विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 82,145 पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार आज साँझसम्ममा संक्रमितको संख्या 14,31,375 पुगेको छ। त्यस्तै 3,01,417 जना निको भएका छन्। मृत्यु हुनेमा सबैभन्दा धेरै इटालीका रहेका छन्। इटालीमा मृतक हुनेको संख्या 17,127 पुगेको छ। यहाँ संक्रमितको संख्या 1,35,586 पुगेको छ। स्पेनमा मृतक संख्या 14,045 पुगेको छ भने संक्रमितको संख्या 1,41,942 पुगेको छ। संयुक्त राज्य अमेरिकामा मृतक संख्या 12,844 पुगेको छ भने संक्रमितको संख्या 3,98,185 पुगेको छ। न्युयोर्कमा मात्र मृतक संख्या 5,000 पुगेको छ। यहाँ मंगलबार एकै दिन 731 जनाको मृत्यु भएको छ। फ्रान्समा मृतक संख्या 10,328 पुगेको छ। बेलायतमा मृतक संख्या 6,170 र संक्रमितको संख्या 55,949 पुगेको छ। यता दक्षिण एसियामा भारत र पाकिस्तान सबैभन्दा बढी प्रभावित बनेका छन्। भारतमा र पाकिस्तानमा मात्रै हालसम्म कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 222 पुगेको छ भने 9,632 जना संक्रमित भएका छन्। भारतमा मात्रै साँझसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 164 पुगेको छ भने 5,360 जनामा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। यस्तै पाकिस्तानमा हालसम्म 4,072 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 58 जनाको मृत्यु भइसकेको छ।